न्यायाधीश जबराको राजीनामा माग गर्दै बार एसोसिएसनद्वारा विरोधका थप कार्यक्रम घोषणा। न्यायालय शुद्धिकरणको लडाईँको पक्षमा उभिन सत्तारूढ नेपाली कंग्रेसका 12 जना नेताहरूको आह्वान। राष्ट्रसंघीय सम्मेलनमा नेपालले पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनको असरको विषयलाई प्रमुखताका साथ उठाउने सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री देउबा नेतृत्वको टोली बेलायत पुग्दै। पक्षघातका कारण नेपालमा वर्षेनी झण्डै 40,000 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क। जीवनशैली तन्दुरुस्त राख्न सके बच्न सकिने। इजरायलले आफ्नो नियन्त्रणमा रहेको वेस्ट ब्याङ्कमा निर्माण सुरु गर्न लागेको बस्तीको अमेरिकाद्वारा विरोध। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको तालिका सार्वजनिक। उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले विरोधका थप कार्यक्रम घोषणा गरेको छ। बार कार्यसमितिको आज बसेको बैठकले प्रधान न्यायाधीश जबरा विरुद्ध विरोधका कार्यक्रम घोषणा गरेको हो। यसै सन्दर्भमा हामीले बारका महासचिव लीलामणि पौडेललाई विरोधका के कस्ता कार्यक्रम समेटिएका छन् भनेर सोधेका छौँ।
सबैभन्दा पहिलो त सम्माननीय प्रधान न्यायाधीशको चाहिँ हामीले राजीनामा माग गरेको हुनाले उहाँले अब इजलासमा बस्न हुँदैन, त्यसकारणले इजलासमा नबस्नुहोस् भनेर जोरदार माग गर्ने भनेर गऱ्यौँ होइन। अर्को पर्सि आइतबारदेखि 17 गतेसम्म, 14, 15, 16, 17 गतेसम्म बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध गर्ने भनेर भन्यौँ होइन। त्यसै गरेर 16 गतेको दिन चाहिँ सर्वोच्च अदालत प्राङ्गणमा कालो पट्टी बाँधेर धरना र अनि विरोध सभा पनि गर्ने भनेर भन्यौँ। त्यस पछाडि यो अहिलेको वर्तमान अवस्था र नेपाल बारको निर्णयहरूका बारेमा हाम्रो 90वटै बार इकाइहरूलाई चाहिँ परिपत्र गर्ने र त्यो निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्न अनुरोध गर्ने भनेर भन्यौँ। हाम्रो 90वटै बार इकाइका अध्यक्ष र सचिवहरूलाई जुम भर्चुअल माध्यम मार्फत चाहिँ जोड्ने र उहाँहरूसँग यही विषयहरूमा चाहिँ छलफल, राय सुझाव सङ्कलन गर्ने र त्यस पछाडि 4-5 दिन त तिहारको बिदा हुन्छ, बिदा पछाडिको के कार्यक्रम गर्ने, कस्तो खालको कार्यक्रम गर्ने भन्ने विषयमा राय सुझाव दिने भनेर भन्यौँ। र यसबाट चाहिँ अलिकति असहजता चाहिँ सेवाग्राहीहरूमा आम सञ्चार माध्यममा पनि विभिन्न किसिमका गलतफहमीहरू फैलाइएका छन्। यो हामीले राम्रो कामको लागि अर्थात् न्यायपालिकाको समग्र सुधारका लागि सेवाग्राहीहरूले चाहिँ समान रूपमा सहज, सरल र सुपथ न्याय पाउन् भन्नका लागि हामीले चाहिँ यो गरेको हुनाले यसबाट परेको असुविधामा चाहिँ यसलाई सहन गरिदिनु हुन र सहयोग गरिदिनु हुन हामी सबैलाई चाहिँ हार्दिक अनुरोध समेत गर्छौँ भनेर निर्णय गरेका छौँ।
प्रधान न्यायाधीश जबराको विषयलाई लिएर चाहिँ तपाईँहरूको मतसँग चाहिँ फरक मत राख्नेहरूको फरक खालको भनाइ पनि आएको छ। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो फरक मत राखेको हामीलाई जानकारी छैन, कसले राख्नुभयो त्यो हामीलाई जानकारी छैन होइन। अब इन्डिभिजुअल व्यक्तिगत रूपमा कसैले कहीँ सोसियल मिडियाहरूमा भन्नुभएको हुनसक्छ, कसैलाई व्यक्तिगत रूपमा चित्त नबुझ्न पनि सक्छ। तर हामी के छ भने नेपाल बार एसोसिएसनको हाम्रो आफ्नै विधि र प्रक्रियाहरू छन्। हामीले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदा हाम्रा सल्लाहकारहरूसित हामीले सल्लाह सुझाव दिन्छौँ। त्यसै गरी हाम्रा उपत्यका बार इकाइका अध्यक्षज्यूहरूसँग हामी सल्लाह सुझावहरू लिन्छौँ र अनि हामी डिसिसन गर्छौँ। त्यस कारणले हाम्रो बल भनेकै इकाइ हो। अब कि त हामी कोही पनि बार इकाइ एसोसिएसन कुनै पनि हामी मान्दैन भन्नु पर्यो होइन भने त के छ भने हामीले सबैको जसले बार इकाइको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ साथीहरू, उहाँहरू सबैको चाहिँ राय सुझावकै आधारमा गरेका हौँ। अब त कसै कसैलाई चित्त नबुझ्न सक्छ, उहाँहरूले फरक चाहिँ कुरा बाहिर बोल्न सक्नुहुन्छ, उहाँहरूको कुरा भयो।
15 जना न्यायाधीश विरुद्ध परमादेश जारी गर्न माग गर्दै सर्वोच्चमा आज रिट पनि परेको रहेछ नि।
रिट लिएर गएको भन्ने चाहिँ जानकारी भयो, दर्ता छैन, भएको छैन अरे। त्यो दर्ता हुन्छ होला जस्तो लाग्दैन, भएछ र जारी भएछ भने त्यसपछि बोलाउँला नि।
सत्तारूढ दल नेपाली कंग्रेसका 12 जना नेताहरूले न्यायालय शुद्धिकरणको लडाईँको पक्षमा उभिन आह्वान गरेका छन्। लोकतन्त्र र संविधान रक्षाका लागि खेलेको भूमिकालाई लिएर प्रतिशोध साध्ने काम भइरहेको भन्दै उनीहरूले कंग्रेस अहिलेको अवस्थामा मौन बस्न नहुने बताएका हुन्। यसै सन्दर्भमा हामीले कंग्रेस नेता बद्री पाण्डेलाई पार्टीले खासै चासो नदिएको विषयमा तपाईँहरूले के कारणले विज्ञप्ति मार्फत धारणा सार्वजनिक गर्नुभएको हो भनी सोधेका छौँ।
न्यायालय भनेको लोकतन्त्रको एउटा सकारात्मक अभ्यासको एउटा मापन गर्ने थलो नै हो। अरू क्षेत्रमा, राजनीतिक क्षेत्र लगायत अरू क्षेत्रमा कति निष्पक्षता छ, कति न्याय छ भन्ने कुराको निरूपण र निर्क्योल गर्नुपर्ने संस्था हो। ऊ आफैभित्र यस्तो खालको समस्या देखिने कुराले लोकतन्त्रमाथि नै प्रश्न चिन्ह लाग्ने, जुन हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त अनुसारको शासन प्रणाली छ त्यसमाथि नै प्रश्न चिन्ह लाग्ने हुनाले यसमा हामीले मौनता साध्नु राम्रो हुन्न। हामी सबै न्यायालयभित्र देखिएका जुन खालका अस्पष्टता, न्यूल र उसका प्रतिको अविश्वास बढ्ने क्रम देखिएको छ। यसलाई न्यूनीकरण गर्नका लागि हामी सबै अग्रसर हुनुपर्छ भन्ने नै हो।
तर राजनीतिक दलहरूले त यो विषय आफ्नो क्षेत्रभन्दा बाहिरको विषय हो भनेर प्रतिक्रिया दिँदै आएका छन्।
जिम्मेदारीबाट पन्छेर चाहिँ सन्चो महसुस गर्ने प्रवृत्ति मात्रै हो। यसले चाहिँ राम्रो सङ्केत गरिरहेको छैन। त्यही भएरै हामीले चाहिँ मौन नबसौँ, हामी चाहिँ प्रकट ढङ्गले अगाडि आउँ, एउटा दृष्टिकोणका साथ अगाडि आउँ। हामी व्यक्तिगत रूपमा आउने कुरा पनि छँदैछ, हाम्रो पुस्ताले आउने कुरा पनि छँदैछ, हाम्रा पार्टीहरूले पनि आउनुपर्छ। उदासीन भएर चाहिँ त्यहाँ जेसुकै होस्, जस्तोसुकै अराजकता मचियोस्, जस्तोसुकै परिणाम आओस्, यो हाम्रो चाहिँ कार्यक्षेत्र होइन, हाम्रो भूमिका होइन भन्नेबाट हामी चाहिँ च्युत हुनुहुन्न भन्ने हिसाबले नै हामीले त्यो भनेका हौँ। र यसले तपाईँले भने जस्तो धेरै कुराको नकारात्मक सङ्केत गर्छ। न्यायालयभित्र हामीले हस्तक्षेप गर्नुहुन्न, उसको स्वतन्त्रता निष्पक्षतामाथि हामीले प्रश्न चिन्ह पो उठाउनुहुन्न। त्यहाँभित्र चाहिँ यस्तो खालको चाहिँ विकृति विसङ्गति बढ्न लाग्यो, यसका कारणले सिङ्गो लोकतन्त्रका प्रति नै प्रश्न चिन्ह लाग्न थाल्यो भने त्यो गलत हो, यो नगर्नुहोस्, यो रोक्नुहोस्, यसलाई सच्याउनुहोस् त भन्नु पर्यो नि त। त्यो हाम्रो चाहिँ एउटा प्राथमिक दायित्वभित्र पर्छ।
घटनाक्रमलाई विषयान्तर गर्न प्रयत्नशील भएको भनेर विज्ञप्तिमा उल्लेख गर्नुभएको छ तपाईँहरूले। कि राजनीतिक दलकै कारण यो घटनाक्रम ओझेलमा पर्ने स्थिति आएको हो त?
हजुर, लामो समयदेखि न्यायालयभित्र हामीले चाहँदा नचाहँदै पनि केही राजनीतिक हस्तक्षेपहरू, केही भागबण्डाका दृश्यहरू त्यो सबै देखिने गरेको छ लामो समयदेखि। जुन कुरा गलत थियो हामीले बेलैमा यसलाई करेक्सन गर्नु पर्थ्यो, त्यो करेक्सन गर्नुपर्ने बेलामा पनि हामीले बोलेनौँ, यस्तै मौनता साध्यौँ। र अब कम्तीमा पनि हामी गम्भीर हुनुपर्छ, सचेत हुनुपर्छ, समीक्षा गर्नुपर्छ। यसलाई व्यवस्था गर्ने होइन कि यसलाई सूक्ष्मतापूर्वक विश्लेषण गर्नुपर्छ। नैतिक हिसाबले कोही व्यक्तिलाई दबाब दिने होइन कि संस्थालाई दबाब दिने होइन कि संस्थाको गरिमालाई न्यूनीकरण गर्ने होइन कि संस्थाको गरिमाको उत्थानका लागि, संस्थाको गरिमा जोगाउनका लागि चाहिँ हामीले आफ्ना दृष्टिकोण दिन चाहिँ हिचकिचाउनु हुन्न भन्ने आशयबाट मात्रै हामीले यो विज्ञप्ति जारी गरेका हौँ।
संविधान, कानुन, नियम, अभ्यास, शैली र प्रक्रिया सबैमा गम्भीर विमर्श गर्दै उपयुक्त निर्णयको खाँचो भन्नुभएको छ विज्ञप्तिमा। त्यसलाई कसरी बुझ्ने?
हजुर,
महाअभियोग लगाउनुपर्छ भन्नुभएको हो?
होइन, यो हामीले त्यो भनेका छैनौँ। त्यसका लागि फेरि राजनीतिक दलहरू संस्थागत रूपमा नै अगाडि आउनुपर्छ, प्रस्तुत हुनुपर्छ राजनीतिक दलहरूले। अहिले त राजनीतिक दलहरूले हामी यसमा बोल्दैनौँ भनेर जुन किसिमले चाहिँ स्केप हुन खोजेका छौँ, यो स्केप हुने कुरा होइन कि छलफल गर्नका लागि तयार हुनुपर्छ भन्ने हो हाम्रो कुरा। र त्यसपछि गरिने कुराहरू चाहिँ अरू दृष्टिकोणहरू त्यसपछि बन्छन्, त्यसपछि मूर्त दृष्टिकोणहरू, ठोस दृष्टिकोणहरू त्यसपछि बन्छन्। पहिले त हामी तयार हुनु पर्यो नि त। हामी तयारै नहुने, त्यो बारेमा चाहिँ हामी उदासीन भएर बस्ने कुराले चाहिँ समाधान दिँदैन भन्ने हेतुले चाहिँ यसरी उदासीन नबनाउँ भन्ने कुराको हाम्रो एक प्रकारले एउटा सचेतता, एउटा सुझाव, एउटा दबाब हो भन्ने लाग्छ मलाई।
नेपालले राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 26मा पर्वतीय क्षेत्रमा जलवायु परिवर्तनको असरको विषयलाई प्रमुखताका साथ राख्ने भएको छ। वन तथा वातावरण मन्त्रालयका अनुसार जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको असर, हानि र नोक्सानीलाई अनुकूल भन्दा थप अलग्गै कार्यक्रमबाट सम्बोधन गर्नुपर्ने सवाल तथा सुदृढ र दिगो वित्तीय व्यवस्था सुनिश्चित गर्न विश्व समुदायको ध्यान आकृष्ट गर्ने प्रयास गरिनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व नेताहरूको सम्मेलनमा ती विषयहरू प्रस्तुत गर्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हिजो मन्त्री परिषद बैठकले तीनवटा महत्वपूर्ण नीतिगत दस्तावेज र कार्यक्रमहरू पनि पारित गरेको छ। कोप 26 सम्मेलनको क्रममा आयोजना हुने दक्षिण एसियाली वातावरणीय सहायता कार्यक्रम बैठक, हिउँ चितुवा संरक्षण सम्बन्धी स्टेरिङ कमिटी बैठक, पर्वतीय क्षेत्र सम्बन्धी प्रदर्शनी एवं उच्च स्तरीय प्राविधिक सत्रमा समेत नेपालले सहभागिता जनाउनेछ। यसैबीच जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री देउवा नेतृत्वको नेपाली प्रतिमण्डल आज बेलायत गएको छ। सम्मेलनमा प्रधानमन्त्री देउवाले आगामी सोमबार सम्बोधन गर्नुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन तथा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन भेटवार्ता गर्ने तय भएको छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिनुभएको छ। वर्तमान मन्त्री परिषदमा उप प्रधानमन्त्री नरहेकाले वरीयता क्रम अनुसार देउवाले खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिनुभएको हो। प्रधानमन्त्री विदेश जाँदा उप प्रधानमन्त्री या वरिष्ठ मन्त्रीलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिने चलन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विशेषतः मनोरञ्जनका लागि बढी मात्रामा सामाजिक सञ्जालको प्रयोग हुँदै आएकामा पछिल्ला वर्षहरूमा नेपालमा पनि यसलाई आम्दानीको स्रोत बनाउनेहरू बढ्दै गएका छन्। युट्युबका सामग्री निर्माता हुन् वा टिकटक, इन्स्टाग्राम मार्फत विभिन्न पोस्ट राख्ने क्रम बढेसँगै यसले व्यावसायिक रूप धारण गरेको छ। जीवनशैली, यात्रा, हास्य व्यङ्ग्य, नृत्य जस्ता मनोरञ्जनको विषय मात्र होइन, खानाका विभिन्न परिकार बनाउनेदेखि गाडी कसरी चलाउने भन्ने जानकारी सहित बनाइएका श्रव्य दृश्य सामग्री अहिले नेपाली भाषामा नै उपलब्ध छन्। सामाजिक त्यस्ता सामग्री बनाएर चर्चामा आउनेहरूले यसैलाई पेसाका रूपमा विकसित गरेका छन्।
नेपालको जनसंख्याको 102.82% इन्टरनेटको पहुँच छ। इन्टरनेटमा पहुँच भएका मध्ये स्मार्टफोन चलाउने 99%ले युट्युब र फेसबुक चलाउँछन्। यति हुँदा हुँदै पनि इन्टरनेटको पहुँचसँगै यसको बहुउपयोगिता पनि बढ्दो छ। इन्टरनेटमा सबै थोकको जानकारी उपलब्ध छ भन्ने आम धारणा बलियो गरी स्थापित भइसकेको छ, जसले गर्दा आफ्नो पेशा र कमाईको मुख्य स्रोत नै इन्टरनेटका विभिन्न प्लेटफर्महरूलाई बनाउने युवा जमात पनि ठूलै छ। युट्युब र टिकटकका भिडियोका कारण नेपाली युवा माझ चर्चित पराक्रम राणा आफूले गर्ने कामबारे अरूलाई बुझाउनै अप्ठ्यारो परेको अनुभव सुनाउँछन्।
यो क्वेसन धेरै मान्छेले मलाई सोध्छ कि यो तपाईँको जब के हो, म उहाँलाई जहिले पनि भन्छु कि यही हो मेरो जब, यहाँबाट म पैसा कमाउँछु, यो मेरो प्राइमरी इन्कम सोर्स हो सोसियल मिडियाबाट। पैसा छ, धेरै छ। I think युट्युबले त भ्युज पाएर युट्युबले आफै पे गर्छ हामीहरूलाई। सो त्यो धेरै राम्रो एउटा थोक हो। त्यसको कारण पनि हो कि म अरू एक्टिभ छु युट्युबमा, ताकि मेरो सोर्स अफ इन्कम एउटा युट्युबबाट पनि आओस्। टिकटकमा कति भ्युजहरू पाउँछ मान्छेहरूले। सो I think जब धेरै मान्छेहरूले हेर्छ भ्युज, एडभर्टाइजिङ कम्पनीजहरूले, ब्रान्ड्सहरूले, तपाईँहरू मान्छेहरू हामीहरू क्रिएटर्सलाई they come to us अनि हामीलाई they pay us promote उनीहरूको प्रडक्ट। सो I scope बढिरहेछ।
इन्टरनेटमा हामी जे जस्ता सामग्री खोज्छौं वा हेर्छौं त्यस्तै किसिमका विषयवस्तु हाम्रो होम पेजमा देखिन्छन्। इन्टरनेटको अधिक प्रयोगले मानिसलाई एकहोरो पनि बनाउन सक्छ। त्यसैले आफूले हेर्ने सामग्रीको छनौट सचेत भएर गर्नुपर्ने युट्युबर राष्ट्र विमोचन तिमिल्सिनाको सुझाव छ। युट्युब र टिकटकमा र्यान्डम नेपाली नामक च्यानलबाट कानून र अपराध सम्बन्धी जानकारीमूलक भिडियो राख्ने गरेका तिमिल्सिना पेसाले वकिल समेत हुन्। इन्टरनेटमा मनोरञ्जन मात्रै नभई सचेतना र जानकारीमूलक सामग्री समेत रहने भएकाले सही सूचना सहितका विश्वासिला सामग्री हेर्दा यसै क्षेत्रमा लागि परेकाहरूलाई सहयोग पुग्ने उनको भनाइ छ।
जोसँग नलेज छैन यो सोसियल मिडियाको के कन्टेन्ट कसो कन्टेन्ट होइन, प्लस यहाँ एल्गोरिदमकै कुरा आउँछ। एकचोटि तपाईँले कुनै कन्टेन्ट हेर्नुभयो र त्यो पुरै हेर्नुभयो भने नेक्स्ट टाइम सजेसनमा पनि त्यही भिडियोहरू आइराख्ने कारणले गर्दाखेरि युथहरू चाहिँ जेनरली क्लिकबेटमा कम फस्ने र तपाईँको चाहिँ जसलाई चाहिँ अलिकति आइटीको बारेमा कम नलेज छ उहाँहरू चाहिँ क्लिकबेटमा धेरै फस्ने गर्नुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु।
मनोरञ्जनका लागि प्रयोग भइरहेको माध्यमलाई सुरुमा आफ्नो क्षमता परीक्षणको माध्यमका रूपमा नयाँ पुस्ताले प्रयोग गर्न सक्ने युट्युबका भिडियोबाट चर्चामा आएका सबिन कार्कीको भनाइ छ। सबिन बिस्ट नामबाट चर्चामा रहेका उनी कमेडी र नृत्यका भिडियो बनाउने गर्छन्। मनोरञ्जन मात्र नभएर कुनै पनि किसिमको प्रदर्शन गर्न सकिने क्षमता भएका व्यक्तिले भिडियो बनाएर परीक्षण गर्ने, निरन्तर राम्रो स्तरका भिडियो बनाइराख्ने हो भने सामाजिक सञ्जाल राम्रो स्थान हुन सक्ने कार्कीको भनाइ छ। सुरुमा आफूलाई जोश र जाँगर लाग्ने गरी सामाजिक सञ्जालको प्रयोग गर्दा चर्चा र पैसाले आफै पछ्याउने सबिन कार्कीले बताए।
युट्युब भन्ने बित्तिकै पैसा कमाउने, पैसा कमाउने, पैसा कमाउने युट्युबमा हाल्ने सोध्छ क्या। 2009मै खोलेको मैले होइन, त्यतिखेरदेखि नै भिडियो हाल्थेँ मैले। हामीले फर्स्ट भिडियो हिट खाएको भनेको 2015मा होइन। त्योभन्दा अगाडिसम्म युट्युबबाट पैसा आउँछ भन्ने पनि थाहा थिएन। त्यही पनि हामीलाई चाहिँ त्यो देखाउन मात्र थियो क्या आफ्नो आर्टलाई, बुझ्नु होइन, त्यस्तो थियो क्या। अनि अहिले चाहिँ अहिलेको बेलामा चाहिँ के भइसक्यो भनेदेखि युट्युब भनेकै पैसा कमाउने, युट्युब भनेको पैसा कमाउने, त्यो मात्र थिङ्किङ छ क्या अहिले। अब मेन भनेको आफ्नो मोटिभ स्ट्रङ हुनु पऱ्यो, तर मोटिभ पैसाले चाहिँ त्यो हुन्छ नि रियल आर्ट चाहिँ निस्किँदैन। तिम्रो पैसा कमाउँछ होला, कन्टेन्ट पनि धेरै रिच आउँछ होला होइन, भ्यू पनि बढ्छ होला होइन, तर त्यो इन्डस्ट्रीमा आर्टको कन्ट्रिब्युसन चाहिँ के हुन्छ तिम्रो भन्ने कुरामा चाहिँ अलिकति त्यो चाहिँ न्यूनतम हुन्छ होला।
इन्टरनेटलाई पेसाको माध्यम बनाउने युवाहरूको संख्या बढिरहे पनि तुलनात्मक रूपमा सानो बजारका कारण युट्युबरहरू फस्टाउन नसकेको गुनासो गर्छन्। विदेशी कम्पनीबाट हुने कमाईमा लाग्ने कर जस्ता कारण समेत मारमा परेको यी युवाहरूको गुनासो छ। सरकारको अस्पष्ट नीतिका कारण सामाजिक सञ्जाल कम्पनीबाट प्राप्त हुने अवसरबाट समेत वञ्चित हुने गरेका नेपाली इन्फ्लुएन्सरहरू स्थानीय बजारकै भरमा पेसा धान्न बाध्य छन्। स्पष्ट सरकारी नीतिसँगै दर्शकले पनि गुणस्तरीय सामग्रीको छनौट गर्न सुरु गरे परम्परागत पेसाको अवधारणा भन्दा फरक केही प्रयास गरिरहेका युवाले प्रोत्साहन पक्कै पाउने थिए। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधि संख्या 1999 बनाउने निर्णय गरेको छ। केन्द्रीय सदस्यहरूले राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको संख्या बढाउन माग गरेपछि पार्टीको आज बसेको केन्द्रीय कमिटी बैठकले संख्या थप्ने निर्णय गरेको हो। हिजो बसेको स्थायी कमिटी बैठकले 1536 जना प्रतिनिधि बनाउने गरी मापदण्ड तय गरेको थियो। बैठकमा उपाध्यक्ष भीम रावल, केन्द्रीय सदस्यहरू हिक्मत कार्के, झपट रावल सहितका नेताहरूको प्रतिनिधिहरूको संख्या बढाउनु पर्ने माग थियो। बैठकले कार्तिक 27 गते शनिबार देशैभर एकै दिन प्रतिनिधिको छनौट गर्ने निर्णय गरेको छ। एमालेको नयाँ नेतृत्व चयनका लागि विद्युतीय मतदान मेसिनको प्रयोग गर्ने बैठकको निर्णय छ। एमाले केन्द्रीय नेतृत्व छनौट गर्न आगामी मंसिर 10 देखि 12 गतेसम्म चितवनमा राष्ट्रिय महाधिवेशन गर्दैछ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुटवलमा हुने भनिएको महाधिवेशन चितवनमा सारेर एमाले अध्यक्ष केपी ओलीले गल्ती गरेको टिप्पणी गर्नुभएको छ। चितवनमा आज आयोजित कार्यक्रममा दाहालले भन्नुभयो,
बुटोलमा तय भएको थियो महाधिवेशन, एमालेको महाधिवेशन। हाम्रो केपीजीको दिमागमा आतंक छाएको छ, माओवादी आतंक, प्रचण्ड आतंक। प्रचण्ड नसिद्ध्याएसम्म तिनको त्यो आतंकबाट उनले मुक्ति पाउने छैनन्। त्यसो भएको हुनाले उनले अहिले सारेर यही भरतपुरमा नै महाधिवेशन गर्ने भएर अन्तिम समयमा गरे। मैले के ठानेको छु भने उनले फेरि अर्को गल्ती गरे। यसबाट के पुष्टि भयो त भने केपी ओली पराजित भइसकेका छन्, मानसिक रूपले उनी हारिसके।
एमाले अध्यक्ष ओलीकै कारण नेकपा विभाजित हुन पुगेको चर्चा गर्दै उहाँले मुलुकको हितका लागि नयाँ गठबन्धन मार्फत कंग्रेसको नेतृत्वमा सरकार निर्माण गरिएको बताउनुभयो। दाहालले गणतन्त्र विरोधी शक्तिले ओलीलाई साथ दिइरहेको आरोप समेत लगाउनुभयो।
हिजोका राजा महाराजाहरू र तिनका आसेपासेहरू त्यही छन्, हिजोका दलाल आजका पनि दलालहरू त्यही छन्। विदेशी प्रतिक्रियावादी शक्तिहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रलाई मन पराएका छैनन् उनीहरू पनि त्यही छन् र सबैले ओलीलाई नै आफ्नो प्रतिनिधि ठानेका छन्। ओलीलाई जसरी पनि बचाउनु पर्यो, जसरी पनि अगाडि बढाउनु पर्यो भनेर लागेका छन्।
माओवादी अध्यक्ष दाहाल आफ्नो निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रमका लागि केही दिनदेखि व्यस्त हुनुहुन्छ। उहाँले आगामी निर्वाचन चितवनबाटै लड्ने घोषणा समेत गरिसक्नु भएको छ।
गैरकानूनी ढंगले अफगानिस्तान पुगेका र पछिल्लो 3 महिनादेखि उद्धारको पर्खाइमा रहेका 32 जना नेपालीहरूलाई नेपाल सरकारले काबुलबाट उद्धार गरेको छ। तालिबानले सैन्य बल प्रयोग गरेर अफगानिस्तानलाई आफ्नो नियन्त्रणमा लिएदेखि नै उनीहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालय, दिल्ली स्थित नेपाली दूतावास र अन्य सरकारी एजेन्सीहरू सक्रिय थिए। अफगानिस्तानमा नेपालको कुनै एजेन्सी छैन। भारत स्थित दूतावासले नै अफगानिस्तान पनि हेर्दै आएको छ। पटक पटकको प्रयास असफल भएको बताइएको छ। उनीहरू दुई पटक काबुल विमानस्थल पुगेर फर्काइएका थिए। दिल्ली स्थित कार्यवाहक नेपाली राजदूत रामप्रसाद सुवेदीले महिनौदेखिको प्रयास सफल भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
नेपालमा वर्षेनी करिब 40,000 जनाले पक्षघातकै कारण ज्यान गुमाउने गरेको सरकारी अध्ययनले देखाएको छ। उच्च रक्तचाप, मधुमेह, मोटोपना, धुमपान तथा मद्यपान, शारीरिक रूपमा असन्तुलित आहार र मुटुको चाल गडबड हुँदा पक्षघातको सम्भावना हुने चिकित्सक बताउँछन्। त्यस्तै विश्वमा पक्षघातबाट वर्षेनी 50 लाख जनाको मृत्यु हुने गरेको छ। 1.5 करोड जना पक्षघातबाट प्रत्यक्ष प्रभावित हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विशेष गरी धुमपान तथा मद्यपानको लत लागेकामा पक्षघातको सम्भावना बढी हुने स्नायु रोग विशेषज्ञ डाक्टर राजु पौडेलले बताउनुभयो।
अब रिसर्चले के देखाएको छ भन्दाखेरि मद्यपान र धुम्रपान तपाईँले लामो समय गर्नुभएको छ, तर कम्तीमा 5 वर्षदेखि हजुरले छोड्नुभयो, त्याग्नुभयो भने तपाईँको रिस्क चाहिँ पहिलाको यदि तपाईँ मद्यपान नगरेको अथवा धुम्रपान नगरेकै रिस्कमा तपाईँ आइपुग्नुहुन्छ। त्यसकारण कुनै बेला पनि यो धुम्रपान मद्यपान छोड्न चाहिँ कुनै पनि ढिला हुँदैन। तपाईँले आजदेखि नै यदि मद्यपान धुम्रपान गर्नुहुन्छ भने आजदेखि नै त्यसको बानी र लतलाई छोड्नु चाहिँ जरुरी छ। अनि धेरै जसो हामी धुम्रपानलाई चाहिँ एकदमै हामी नराम्रो मान्छौँ।
पक्षघात हुने बित्तिकै मान्छेको मृत्युसँग कनेक्सन भइहाल्छ भन्ने कुराहरू सुनिन्छ। वास्तवमा पक्षघात भइसकेपछि कति प्रतिशत मानिसको मृत्यु भएको तथ्याङ्क छ?
हजुर, नेपालमा गरेको विभिन्न ठाउँको स्टडीहरूले पक्षघात भएर आउने अलमोस्ट 20 देखि 30% 7 दिनमा चाहिँ उनीहरूको मरण हुन्छ। त्यही कारण हामी 7 डेज मोर्टालिटी भन्छौँ। 20 देखि 30%मा यो देखिएको छ। त्यसको भनेको अलमोस्ट 1/3 व्यक्तिहरू एक हप्तामै त्यो उनीहरू मृत्यु हुन्छन्। अनि स्पेसली हाम्रो देशमा हेमोरेज, इन्ट्रासेरिब्रल हेमोरेज, ब्लिड भएर आएको बिरामीहरू एकदमै धेरै मरेको देख्छौँ।
पक्षघातबाट निको भइसकेकाहरू पछि सामान्य जीवनयापनमा फर्कन सक्छन्?
धेरै जसो हामीले हेऱ्यौँ भने 50% व्यक्तिमा चाहिँ डिसेबिलिटी देखिन्छ, अलिअलि कमजोर। 25%मा चाहिँ धेरै नै कमजोर देखिन्छ र 25% चाहिँ अलमोस्ट उनीहरू सबै आफ्नो ब्याक टु नर्मल एक्टिभिटीहरू गर्न सक्छन्।
पछिल्लो पछिल्लो 24 घण्टाको अवधिमा थप 549 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9746 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 6 जनाको संक्रमणकै कारण मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 469 रहेको छ।
नेपाल सीआरएस कम्पनीले पहिलो पटक डडेलधुरामा फ्रिडम ब्रान्ड नामक वातावरण मैत्री सेनेटरी प्याडको प्रयोग सम्बन्धी कार्यक्रम शुभारम्भ गरेको छ। अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझा र जर्मन दूतावासका उपप्रमुख साइमन हेनकेले लगायतले विद्यालयका छात्राहरूलाई प्याड हस्तान्तरण गर्दै कार्यक्रमको शुभारम्भ गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र जर्मन सहयोग केएफडब्ल्यू बीच सहकार्यमा कार्यक्रम सञ्चालन हुने सीआरएसका प्रबन्ध निर्देशक जीवलाल पोखरेलले बताउनुभयो। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशको डडेलधुरा सहित बैतडी, डोटी र बझाङमा लागू भएको छ।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। रसुवाबाट काठमाडौँसम्म चल्ने सार्वजनिक यातायातको भाडा दर घटेको छ। सरकारले 23% भाडा वृद्धि गरेपछि यातायात व्यवसायीले कार्तिक 1 गतेबाट लागू हुने गरी रसुवा काठमाडौँसम्मको भाडा दर 817 रुपियाँ उठाउँदै आएका थिए। यात्रुहरूको सुविधालाई ध्यानमा राखेर यातायात व्यवसायीसँगको छलफलपछि यसअघि कायम गरिएको भाडा दरमा 87 रुपियाँ घटाइएको प्रमुख जिल्ला अधिकारी नवराज जैसीले बताउनुभयो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रकाशन गरेको सूचना अनुसार काठमाडौँ धुन्चेको भाडा दर 365 रुपियाँ तोकिएको छ। सेवाग्राहीको चाप बढेसँगै जिल्ला प्रशासन कार्यालय रसुवाले सेवा प्रवाहको अवधि बढाएको छ। दशैंपछि नागरिकता लिने र राहदानी बनाउने सेवाग्राहीको चाप बढेपछि कार्यालयले सेवा अवधि बढाएको प्रमुख जिल्ला अधिकारी नवराज जैसीले बताउनुभयो। चाप बढेपछि कार्यालय समय सकिएपछि आएका सेवाग्राहीलाई पनि सेवा दिइरहेको उहाँले जानकारी दिनुभयो। दशैंपछि दैनिक 100 जनाको हाराहारीमा सेवाग्राही कार्यालय आउने गरेको प्रजिअ जैसीको भनाइ छ। जिल्लाको टिमुरे स्थित रसुवा भन्सार कार्यालयले गत असोजमा लक्ष्यभन्दा 59% बढी राजस्व सङ्कलन गरेको छ। असोजमा 94,17,51,000 रुपियाँ बराबरको राजस्व सङ्कलन गरेको भन्सार कार्यालयका सूचना अधिकारी नरेन्द्र प्रसाद चौधरीले बताउनुभयो। कार्यालयले असोजमा 59,16,76,000 रुपियाँ बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। नेपाल माउन्टेन एकाडेमीले पर्यटकीय तथा धार्मिक तीर्थस्थल गोसैकुण्ड र भैरवकुण्डको गहिराई मापन गरेको छ। नयाँ प्रविधि डेप्थ साउन्डर मेसिनको प्रयोग गरी कुण्डको गहिराई मापन गरिएको हो। दुवै कुण्डको सबै क्षेत्रमा पुगेर फरक फरक बिन्दुबाट गहिराई मापन गरिएको अनुसन्धानकर्ता वासुदेव नेउपानेले बताउनुभयो। कुण्डको गहिराई मापन गरिए पनि यसको रिपोर्ट आउन केही समय लाग्ने उहाँले बताउनुभयो। हवस् त, रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले शुक्रबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढाएको जनाएको छ। अब काठमाडौँमा पेट्रोलको मूल्य लिटरको 133 पुगेको छ। भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएपछि निगमले मूल्य बढाउनु परेको जनाएको छ। एलपी ग्यासको प्रति सिलिन्डर 50 रुपियाँले वृद्धि गरेर 1500 कायम गरिएको छ। यस्तै हवाई इन्धनमा पनि प्रति लिटर 10 रुपियाँ वृद्धि भएको छ।
पिरो मिठो प्रीतिले तन मेरो तातिन्छ,
पिरो प्रीति चौचौ खाँदा मन मेरो आतिन्छ।
प्रीतिकै स्वाद चाख्न तम्रा अघि आया हौँ, प्रीति लाउँदै प्रीतिको स्पाइसी हट खाया हौँ, खाया हौँ, खाया हौँ।
पिरो प्रीति
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले आफ्नो नियन्त्रणमा रहेको वेस्ट ब्याङ्क स्थित यहुदी बस्तीमा 3000 भन्दा बढी आवास निर्माणको प्रक्रिया थालेपछि अमेरिकाले त्यसको विरोध गरेको छ। इजरायल सरकारले वेस्ट ब्याङ्कमा 3100 आवास बनाउने योजना रहेको र तीमध्ये 1344 आवास निर्माणका लागि योजना समितिबाट पूर्ण सहमति प्राप्त भइसकेको बताएको छ। यद्यपि त्यस मामिलामा अमेरिकाले भने इजरायल सरकारको कडा आलोचना गरेको छ। राष्ट्रपति जो बाइडेनले इजरायली नीति गलत भएको भन्दै बस्ती विस्तारको निन्दा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। इजरायलको यस कदमबाट प्यालेस्टाइन र इजरायल बीचको शान्तिको सम्भावनामा ठूलो धक्का पुग्ने बाइडेनको भनाइ छ। सन् 1967मा भएको मध्यपूर्व क्षेत्रको युद्धपछि वेस्ट ब्याङ्क र इस्ट जेरुसलेममा बनेको 147 बस्तीमा 6 लाख भन्दा बढी यहुदीको बसोबास रहेको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबलको तालिका सार्वजनिक गरेको छ। कार्तिक 29 गतेबाट हुने लिगको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातदोबाटो युथ क्लब भिड्ने भएका छन्। तालिका अनुसार पहिलो खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे हुनेछ। पहिलो दिन एकमात्र खेल राखिएको छ भने त्यसपछि हरेक दिन दुई दुईवटा खेल हुनेछन्। कतार एयरवेजको मुख्य प्रायोजनमा हुने लिगमा 14 टोली बीच प्रतिस्पर्धा हुनेछ। लिगका खेलहरू दशरथ रङ्गशाला र सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। यसपटकको लिगको पुछारमा रहने दुई टोली रेलिगेसनमा पर्नेछन्। यसैबीच शहीद स्मारक ए डिभिजन लिग फुटबलको विजेता टोलीले 75 लाख पाउने भएको छ। लिगको उपविजेताले 50 र तेस्रो हुनेले 25 लाख पाउनेछन्। फागुन दोस्रो सातासम्म चल्ने प्रतियोगिता सिंगल राउन्ड रोबिन लिगका आधारमा हुनेछ। लिगमा कुल 13 चरण र 91 खेल हुनेछ। लिग ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। अघिल्लो सिजनको उपाधि मच्छिन्द्र क्लबले जितेको थियो।
सशस्त्र प्रहरी बलको एपीएफ शुक्रबार चौथो बेलबारी गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। उसले पाहुना टोली भारतको रोयल फुट क्लब सिलिगुडीमाथि 5-0 गोलको फराकिलो अन्तर निकाल्दै अन्तिम चारको यात्रा तय गरेको हो। एकपक्षीय खेलमा एपीएफले खेलको 22औं मिनटबाट आवास लामिछानेको गोल मार्फत खाता खोल्दा आशिष लामाले 2, प्रदीप लामा र सबिन गुरुङले 1-1 गोल गरेका थिए। भोलि हिमालयन शेर्पा क्लब काठमाडौँ र गाईघाट फुटबल क्लब उदयपुर बीच तेस्रो खेल हुनेछ। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।